हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई गुरुङ नुतन युट्युब च्यानलमा। अनि आज चाहिँ फेरि पनि हजुरहरूको लागि नयाँ युट्युब भिडियो लिएर आएको छु, नयाँ कन्टेन्टमा। आज चाहिँ हामीहरू चारजना दिदीबहिनी मिलेर उता I love you फुल हेर्न जाँदैछौँ। I love you फुल होइन, त्यो पहेँलो फुल हो नि है। अनि उता हाम्रो कम्पनीबाट उता पारी पारी बाटोतिर चाहिँ एकदम राम्रो फुल फुलेको छ कि पहेँलो फुल, त्यसलाई चाहिँ I love you फुल भनेर भनिन्छ। अनि अलिक उतापट्टि गयो भने चाहिँ गुलाबको फुल यस्तो दामी फुलेको छ। त्यही भएर हामीहरू चाहिँ यसरी टिपिकल भएर त्यतातिर यसो हल्का फुल्का फोटोसोटो खिचौँ न भनेर जान लागेको। अनि मैले चाहिँ यहाँ यसरी चुरा पनि लगाएको छु साथीहरू। अनि यो चाहिँ स्वेटर भइहाल्यो, अनि कालो टिको पनि लगाएको छु, हल्का फुल्का मेकअप गरिहालेँ। अनि मेरो आउटफिट देखाइदिन्छु हजुरहरूलाई। अनि यो चाहिँ हो मेरो आउटफिट, लुङ्गी, स्वेटर, चुरा अनि म अनि तल चाहिँ मैले कालो स्यान्डल लगाएको छु। अनि यता पछाडि देखाइदिनु देखेछ, त्यो चाहिँ पछाडिको चाहिँ मेरो यो क्लिप हो, यो चाहिँ मन्जुले दिएको हो। अनि सरिता दिदीले मात्रै वान पिस लगाउनु भएको छ। अनि हामी तिनजनाले चाहिँ लुङ्गी लगाएको छौँ। अब जाउँ है त साथीहरू।
मैले देख्यौ
अब दिदीले चाहिँ हेरौँ हाम्रो कम्पनी अगाडितिर चाहिँ कस्तो कस्तो फुल फुलेको छ, म हजुरहरूलाई सँगै लिएर जानेछौँ। हेरेर साथ दिनु होला साथीहरू।
यता छ होला नि फुल। यहाँ भन्दा त्यहाँ राम्रो
छ न त, त्यता जाऊँ अनि त्यता हुँदै उता गुलाबको फुलतिर जाऊँ के। यो चाहिँ हाम्रो पुरै यो एरिया चाहिँ सबै हाम्रो कम्पनी हो साथीहरू। भोलिबाट फेरि कुटुङ काम गर्नुपर्ने हुन्छ, के गर्नु गाह्रो छ हामीलाई।
हाम्रो चाहिँ एकदम ठुलो कम्पनी।
डिआर थुरे
ल मलाई बाँदर
किन बाँधेर
त्यहाँ मलाई बाँदर
कस्तो मजाले यो फुल जस्तै बनाएर राखेछ त।
भरि भर भएर आएछ त यो चाहिँ।
फुल छ होला यो उस लाखा त यो।
कोपिला
कस्तो राम्रो बनाएर राखेको हो।
बाजेका नि
छाया के
हिजो पनि पछाडिपट्टि घाँसमा नि दबाई हाल्ने
घाम अझै पनि घटेको छैन, आँखा हेर्नै सकिरहेको छैन। अरे कति राम्रो फुल, आमामा पिङ्क कलरको हो यो त दिदी।
पर्पल कलर
कस्तो राम्रो फुलेको हेर्नुहोस् त साथीहरू। यस्तो हुन्छ कि यहाँ चाहिँ हेर्दाखेरि झार जस्तो हुन्छ, लास्टमा फुल फुलिदिन्छ, के गर्ने। हे हो है, हामी फोटो खिच्न आएको चाहिँ अब यहाँ सुतेर फोटो खिच्नु पर्ने हुन्छ। हाम्रो फोटो खिच्ने स्पोट टुलिप कस्तो राम्रो, ओ my God भनेर क्या। यो कोरियामा के जस्तो झार पनि फुलिदिन्छ होइन, फेरि वर्षै पछि फुल्छ। फेरि यो केटी मान्छेहरूलाई जति फुले नि चित्त के अरे त्यो वर्षै पछि ओहो फुल भन्ने हुन्छ क्या फेरि।
हामी नेपालीलाई मात्र यो भोटिया दादालाई चाहिँ होइन
हुन्छ होला नि दिदी यिनीहरूलाई नि।
म त आहा भनेकै देख्दैन नि, फुल त ऊ त्यति रहेछ।
हो त्यहाँ राम्रो फुले। यहाँ चाहिँ कस्तो राम्रो घर छ क्या चिटिक्कको, तर के गर्ने छिर्न पाउँदैन। त्यहाँ जुम गरेर देखाइदिनु पर्छ। यस्तो राम्रो फुल फुलेछ लाली गुराँसको, हेर्नुहोस्। यता वारिपारी चाहिँ पुरै बसहरू रोकिरहेको छ। हामीलाई के भन्यो होला, कहाँको मान्छेहरू होला भन्दै टुवा परेर हेरिरहेको छ यिनीहरू चाहिँ। यी यतै यतै राम्रो आउँछ होला क्या।
तलबाट खिच्ने होला।
ल ल जाऊँ जाउँ। अब चाहिँ हामी यहाँ I love you फुल फुलेको ठाउँनिर आइपुगेको छौँ। सबै क्लियरली फुलेको छैन, तर बिच बिचमा यसरी फुलिरहेको छ।
तर कोपिला
अनि यो फुललाई किन I love you फुल भनेको भनेर चाहिँ हाम्रो यता सरिता दिदीले बताइदिनुहुन्छ हजुरहरूलाई। दिदी यता आउनु न, यता शीतलतिर त्यता घाम आएको के। ल भनिदिनु दिदी, यो फुललाई किन I love you फुल भने?
नमस्ते सबैजनालाई है। अब यो फुललाई किन I love you फुल भनेको भन्दा किनभने म तपाईँलाई माया गर्छु, त्यही भएर यसलाई I love you भनेको।
होइन त्यो होइन, यस्तो
न न दिदी न, अब मन्जुले बताइदिन्छ। यो जन्मै दिदीलाई थाहा छ भनेर भनेको के।
यो फुल ILOVE love YOU I love you.
VEYOU I love you हो कि? दिदीलाई थाहा नरहेछ, मैले गलत मान्छेलाई दिएर रहेछ साथीहरू।
लास्टमा त म त्यो नेपालीमा पो उल्टा गरिदिन्छु। यस्तो दिदी
यो फुले त कति खतरा देखिने
कस्तो राम्रो।
यहीँ खिच्ने भयो अब।
रहेछ नि है, कति धेरै फुला रहेछ।
ठ्याक्कै यो छ नि 1 2 3 4 5 6 7 8 वटा हुँदो रहेछ कि यसको ठ्याक्कै।
यो पुरा फुल्दा कस्तो राम्रो
अनि यसलाई चाहिँ I love you फुल भनेर भनिन्छ साथीहरू।
ए आफै त्यहाँ कता कस्तो छ भनेर म व्यस्त।
सेल्फी खिच्दैछौँ हामी।
अब कसलाई
म चाहिँ कता सेल्फी खिच्नलाई चाहिँ यता जानु पर्यो।
आयो कस्तो अब हाम्रो भिडियो नबन्ने भयो नि।
हामी सेल्फी खिच्न लगाएर अनि हाम्रो कम्पनीको भाइहरू आइपुगे।
झ्याउ गयो।
सेल्फी खिच्नै परेन अब।
अनि खिचिदिनु मान्छे आयो।
अब हाम्रो फोटो खिच्यो है।
ब्लड डिम्न आयो त्यहाँ साउ छ।
केही हुन्न ब्यारे के
कस्तो राम्रो देखेको छ है हामीलाई साथीहरू, यसरी कानमा फुल लाएर। अनि सरिता दिदीले चाहिँ पोज दिँदै हुनुहुन्छ, यता मन्जु चाहिँ क्यामराम्यान। खै तिम्रो फुल झऱ्यो, यतापट्टि रहेछ।
भयो होला, धेरै जतिचोटि खिचे नि त्यस्तै छ भने एउटा अन्त
अनि दिदी चाहिँ यता फुल सुटेर कस्तो राम्रो देखेको। कमेन्ट
आउनु देवी दिदी आउनु।
बस बहिनी बस।
गरिदिनु होला है। हामीले चाहिँ आफैलाई राम्रो देखेको जस्तो लाग्छ, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
म त हात खिच्दै राम्रो। फुल खिच्दा यो भुइँहरू राम्रो छैन।
अहिले आउनु हजुर गाडी खिचिदिन्छु।
तर घामले चाहिँ अलिकति डिस्टर्ब गरिरहेको छ।
कसले गरे यार? कसले गरे? होइन, त्यो आफ्नै तालमा नाच्ने हो क्या।
दिदी आफ्नै तालमा नाच्ने
अँ ल त दिदी।
त्यो त मेरो धागा किन बोक्नु?
गीत सुनाउन, गीत जान्दिनँ भनौँ।
बुढो धौले फुल्यो ढकमक।
यो सेतो दियो भने क्या पर्दो, त्यो किन हात समाउँछ भने नि?
यसरी बस्दा भन्छ।
ए फुलले ढक्कामा त
भन्छ होला।
आफ्नो आफ्नै तालमा नाच्ने हो।
त्यसपछि यसो गर्ने गीत सुनाउनु त दिदी एकचोटि, त्यति मात्रै हो कि दुईजना नाच्नु।
ए खै गीत सुनाउ न। भयो अझै हुँदैन, लुङ्गी लगाएपछि नाच्नै पर्छ है त्यस्तो।
अझै अघि यस्तो गर्ने अनि त्यसपछि खटक्कै
अलिक टाढो जानुपर्ने रहेछ, तिनजना
अगाडि अगाडि आइपुग्छ, अगाडि आइपुग्छ, त्यसपछि सिकिन्छ।
अलि यतापट्टि बस्नु ल, यो फुल हलेको राम्रो आयो है। भयो है, रेडी है।
ल
म त गीत जान्दिनँ यति
ल ल ल ल ल भयो
टाइम आइसक्यो।
केटा मान्छे भयो नि लजाउनु, केटी मान्छे आएको के लजाउनु?
अब फेरि फेमस मान्छे खिचेर हाल्यो,
खिचेर हाल्यो। अनि
क्यामेरा छैन हात पहिला सुरु।
हेर्नुहोस् है साथीहरू, हामी चाहिँ यहाँ डान्स गर्न लागेको, मन्जु लजाएर उत्पत्ति भएको छ।
ल ल दिदी उता गयो तिनीहरू।
ल ल ल गयो कि अब। ल म शर्मा अलि अँध्यारो हुन्छ है।
टिकटिकै सुनेन कि त्यही भएर हो।
अनि यसो यति यति मेरो ज्यान अलि हल्लाउनु पर्यो, लुङ्गी फुस्किन्छ क्या।
ल है, ल ल गरौँ है।
ल म जस्तो नाचिदिन्छु अब ओके गर्दैन
ओके
ल फुल पनि राम्रो हुन्छ। ल स्टार्ट।
भयो के।
धन्न लास्टमा आरा गरेर नत्र पहिला गयो है।
अनि खत्रै भएछ नि, हाँसै खत्रै गरेर रहेछ मैले।
अनि दामी भयो दामी।
मजा त गयो गयो। ल ल जाऊँ।
ल
एकचोटि हामी हात समातेर उठेर जाऊँ त, दुई तिनजना के डान्सरहरू हात समात्नु त पहिला
ए ल ल ल त्यो पहिला ड्राफ्टमा ल
के गर्दै हात नजाने
एकछिन यता आउनु।
त्यहाँ भिडियो बनाएर
तिमीले कहाँ हात
टिकटकमा के मन्जु के गर्नु रहेछ हो? अचम्मै गर्नु लाग्यो त। यो के हो स्टाइल?
ल फाइनली साथीहरू हाम्रो टिकटक दुईटा बन्यो, दुईटा।
एउटै एउटै हो।
यतिको जाडो त खप्न सकिन्छ भयो।
ऊ यहाँ पो राम्रो लाग्यो तर फुलै छैन
पोहोर त यहाँ खिचेको थिएँ, यहाँ पनि फुल फुलेको छैन क्या।
अँ यहाँ नि राम्रो देखिन्छ, सबै फुल्यो, पुरै फुल्यो भने चाहिँ राम्रो देखिन्छ।
यहाँ भर्याङमा बस्दा राम्रो।
यस्तो राम्रो आउँछ यहाँ त झन्।
फोटो खिच्नेमा यता फोटो खिच्ने मान्छेको पिदा यस्तो छ, सुटी सुटेर।
मेरो कपाल चाहिँ यस्तो दुस्तै भइसकेको छ फोटो खिच्ने यताउता भिडियो बनाउने गर्दा गर्दा। अनि लगभग लगभग हामी चाहिँ अब गुलाबको फुल फुल्ने ठाउँतिर आइसकेको छौँ। अनि यतातिर चाहिँ कस्तो राम्रो बस्ती छ कि, यस्तो राम्रो क्युट क्युट घरहरू छ।
हो, अब लास्ट डेस्टिनेसन हो हाम्रो चाहिँ यहाँ। प्रायः वर्षै पछि हामीले फोटो खिच्ने भनेको स्पोट नै यही हो। कस्तो राम्रो फुल छ, फेरि एउटै ठाउँ मात्रै, ए दुईवटा ठाउँ मात्रै छ, तर यस्तो दामी फुल छ। क्या मिठो पिङ्क कलर। आमामामा दिदी यहाँ सुतेर खिच्नुपर्छ क्या फोटो त। आया पिरिरिरी परेको फुल छ यहाँ चाहिँ। पछाडि चाहिँ यस्तो दामी घर छ, क्युट। यहाँ फोटो खिच्यो भने चाहिँ यस्तो बब्बाल राम्रो आउँछ। पछाडिको सिन चाहिँ ल, यतिको रोज फुल्ने ठाउँ चाहिँ हुनुपर्छ है। आमामामा
कपाल हावा लाग्यो भने माथि माथि उठ्छ क्या, अलिकति तल।
कसो गर्ने?
तपाईँको कपाल बाक्लो हुनलाई हो कि यस्तो भयो खासमा? के गरिदिएको झन्
रोजमा कहाँ पहिलो फुल लाउने है फिल्टर।
झन् के यस्तो हुँदो रहेछ, घाम के अरे डुब्दै गएपछि झन् राम्रो सिन आउँदो रहेछ कि।
त्यही त घाममा चाहिँ माथिको घाम र मोबाइलको क्यामेरा।
यो सार्नु त, यो सार्नु त, यो अलिकति यसो निकालिदिन्छु भनेर
खै कस्तो गर्ने हो?
यस्तो मोडेल छ कि मोडेल हाम्रो ग्रुपमा चाहिँ दुईजनाले सिँगार त पनि सकिँदैन यस्तो। यो मोडेल चाहिँ खतरा बब्बाल छ कि।
लाइसी यति तान्दा हुन्न,
हुन्छ तर
हेर्ने नै काम अगाडि
दिदी यो त झन् मिलाउनु भन्दा झन् बिगार्नुतिर लाग्यो त दुईजना त।
है।
म मिलाइदिन्छु।
मन्जु तिमी फेल।
यसरी जुल्पी निकालिनु खोजेको क्या।
ए ल भयो।
भयो भयो भयो। अब काजल के अग्रवाल,
तमन्ना, ए तमन्ना
काजल अग्रवालले तमन्ना श्रेष्ठले खेल खुलायो।
काजल, ए हो,
अलि यता आउनु, अलि बिचमा
अलि अगाडि आउनु दिदी।
म टाढाबाट खिचिदिन्छु।
मान्छे यताबाट खिच्यो नि, यताबाट खिच्देऊ त।
यता फेरि डिरेक्सन दिँदै है
आमा कति दामी
डिरेक्टर भयो
डिरेक्टर, हाम्रो डिरेक्टर।
ए झन् त्यो के ए कस्तो राम्रो देखेको
के
दिदीको त ओठको लिपस्टिक त ठ्याक्कै बस्यो है।
त हेर्नु
आमामामा मक्कै परेको दिदी फेरि। आमामा फर्केको साथीहरू हामी त।
म त लिन्न झन्।
आयो भयो, अब आजको हाम्रो प्रोग्राम पनि सक्यो।
कङसाङ सल्लाह
घर फर्किँदैछौँ अहिले हामीहरू। अब अहिले चाहिँ कति बज्यो हौ?
अहिले
कति बज्यो अहिले?
7:30।
ए आमा 7:30 भइसक्यो। भोलि चाहिँ ड्युटी जानुपर्ने हुन्छ हामीहरू, त्यही भएर घर फर्किँदै हो।
दिदी अब हामीले खाना
गएर फेरि खानासाना पकाएर खानुपर्ने हुन्छ।
उसलाई त के तयार गरेको
खाना त खानै पर्यो, के गर्नु है, भोलि काम गर्नुपर्छ, बिहानै उठेर जानुपर्छ।
खाना तयार गर्नु
त्यही भएर आजको भिडियो अहिलेसम्म हेरेर साथ दिनुभयो हजुरहरूले, धेरै धेरै धन्यवाद।
ए अहिले एकछिन हजुर तयारी गर्दै गर्नु है खाना।
अनि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन पर्यो भने लाइक पनि गरिदिनु होला सबैजनाले। अनि नयाँ हुनुहुन्छ भने
अन्त सब्सक्राइब गरिदिनु होला, ड्याङ ड्याङ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
ल सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै
ओके झन्डैले एक्सिडेन्ट भइदिएको।
ल 1 2 3 go, bye bye.
Bye bye, see you soon.